जानकारी किन भएन? कसको लापरवाही हो? अनि दोस्रो कुरा, यहाँ घाँस दाउरा लिन जाँदाखेरि मुखले भन्नुहुन्छ कि बाघ छ यहाँ, होसियार भएर जानु होला भन्नुहुन्छ, एउटा हातले पुर्जी काट्नुहुन्छ। बाघ भएपछि पुर्जी बन्द गर्ने कि पुर्जी दिने? ल भन्नुहोस्,
बन्द गर्नु पर्ने।
यसको जवाब कसले दिने? अनि यो कानुन त भयो, तर कानुन कस्तो खालको कानुन हो? बाघलाई बचाएर राख्ने, मान्छेको मूल्य छ कि छैन भन्नुहोस्? बाघलाई बचाएर लग्ने अनि मान्छे खाने, अनि घाँस काट्ने कतातिरका उन्ती समितिहरूले घाँस काट्ने मेन अधिकार तिनीहरूको, हाम्रो मान्छे खाने। हामीले एउटा सिन्का राम्रोसँग आफ्नो उनीहरूको अनुमति पनि हामीले छुन पाउन्न भनेपछि ल भन्नुहोस्, मेन समाल यो भनिदिनु होला कि काटेर भन्नुहोस् या थपेर भन्नुहोस्, मेन समाल घाँस दाउरा यिनीहरूको हो, मान्छे खाने हाम्रो नागरिक हो कि होइन हामी?
मरे बेला नि पाइन्न, मरे बेला नि ठुल्ने यहाँ त।
ल ठिक छ, हामीहरूको लाल पूर्जा छैन, ल भन्नुहोस्, त्यसमा हामी स्वीकार्छौँ, तर हामी नेपाली नागरिक हो कि होइन? नागरिकता त हामी सबको छ नि। हामीलाई यो के यो सुकुम्बासी भनेर हेला गर्नुभयो, हाम्रो ज्यान होइन। खोइ जानकारी के हामीलाई, खोइ जानकारी? यसमा चाहिँ सम्बन्धित निकायको जानु परेका एक महिना लाग्छ भन्नुभएको छ बाघ खोज्न। जङ्गल कत्रो छ एक महिना लाग्नलाई? एक महिनामा यसले कति मान्छेलाई सखाप पार्छ यसले यहाँ?
एक दिनमा पुरा डुलेर सब भएको
अब त लास भन्नुहोस् न कहाँ भेटिएको छ? नजिकै त भेटिएको छ लास, टाढा छैन नि त।
हेक्टर पनि छैन
लापरवाही कति हो ल भन्नुहोस् त, लापरवाही कति हो?
खोज्नुमा लापरवाही भयो।
अनि हामीले जङ्गली जनावरको लागि पनि पहल गऱ्यौँ, यो नीलगाईको बारेमा पहल, नीलगाईको वासस्थान यहीँ हो भनौँ, हामी चुप्प लागेर बस्यौँ। मसुरो खायो, धान खायो, सब खायो, त्यो त आउँछ त, हामीले उत्पादन गरेपछि मिहिनेत गरे आउँछ त। हामी गएर धनौली त चौकीमा हामी त रिपोर्ट त गरेनौँ, के गर्नुभयो कसैले? तर अब हामीले मान्छे खाइसकेपछि एउटा त्यो जन्म दिने आमालाई कस्तो भयो होला, त्यो अब खाइसकेपछि हामीले अब जवाब उठाउने कि नै? एक महिना लाग्छ यो जङ्गलमा यो बाघ खोज्नलाई?
एक महिना लाग्ने एक महिना बाघ खोज्नलाई लाग्ने भने अरू पनि खाइदिए क्या गर्ने अब?
लाग्छ? अब तपाईँहरू जनताहरूले आवाज उठाउने कि नै? तपाईँहरू एक्लै गएर कुनामा गएर डिएसपीलाई भन्नुहोस्, चाहे माथि प्रधानमन्त्रीलाई भन्नुहोस्, केही लाग्नेवाला छैन। एकता नहुन्जेलसम्म केही लाग्नेवाला छैन।
छैन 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 छैन
तपाईँहरू आज 6 महिनाको बच्चा बोकेर पनि जानुभएको छ जङ्गल, तपाईँहरू रमाउन जानुभएको हो कि साँच्चै तपाईँहरू सिरियस भएर जानुभएको भन्नुहोस्? अब सिरियस हुनु पर्यो क्या, सिरियस हुने दिन आयो। तपाईँहरूको हेर्नुहोस् म्याडम, म त सबैले मिडियाहरूलाई पनि भन्न चाहन्छु, 100%मा 90% रमाएको मात्रै छन्, किनकि उहाँलाई चोट परेको छैन, चोट परेको छैन।
छैन छैन छैन।
तर चोट परेको छ भने चाहिँ अब दिमाग ढक्कनी खोल्नु पर्यो के, अब लाग्नु पर्यो यो जङ्गललाई के गर्ने हो?
चोट त किन परेको छैन?
यो राष्ट्रिय निकुञ्ज हो यो बाघ पाल्नलाई?
सबै जनतालाई चोट पऱ्यो। एकजना भनौँ गाउँमा पऱ्यो, भनौँ घरकै पऱ्यो, हो कि नै?
भन्नुहोस्। यो जङ्गलभित्र त तपाईँको कपाल सरसफाइ गर्दा गर्दै पनि त जुम्रा परिरहन्छ नि त।
यो गाउँ यो घरमा पऱ्यो भने त गाउँभरि लाग्यो,
यो बाघलाई लगेर जानु होला, एक महिनापछि नियन्त्रणमा अर्को बाघ आउला, किनकि यो मानखोला दुईवटा जङ्गल नजिक नजिक छ, नजिक नजिकमा त्यो त बाघ आइहाल्छ नि।
घरकै हो, त्यही त।
अहिले पनि छैन भन्नलाई दिउँसोभरि दिनभरि उता जाला मानखोला पारी, राति आउला, राति आउला। ल भन्नुहोस्, तपाईँहरूले यो आमालाई आफ्नो छातीमा राखेर आफ्नो मनमा राखेर महसुस गर्नुहोस् कति पीडा भयो होला।
एउटा छ कि दुईटा छ, त्यो सब खोजिरहेका छौँ।
त्यही अनुसारले अबको उपरान्त तपाईँहरू जनताहरू अगाडि बढ्ने कि नबढ्ने? मेरो घर काम छ के छ भने के भने तपाईँहरू जनताकै हातमा छ, हामीहरूको हातमा। भेटाउन पनि हामी जनताले भेटायौँ,
भोलि
तालिम प्राप्त आर्मी पुलिसले त कसैले भेटाएनन्, तालिम प्राप्त कुकुर गरी त भुस्या कुकुर रहेछ नि त।
के बेटा
लास्टमा त लास कहाँ भेटियो?
छेउमै
छेउमै भेटियो। ल भन्नुहोस्, मेन कुरा चाहिँ भनिदिनु होला त्यही हो।
कुकुर ल्याएका छन्, क्यामेरा लगाएका छन्।
भोलि आज यहाँ पऱ्यो, भोलि जो कसै
सुकुम्बासी भनेर हामीलाई हेला गरेका छन्, तर हामीलाई हेला भयौँ त, तर हामी यो मान्छे खाने बराबर त होइनौँ नि त तुलना। मान्छे यहाँ यसरी नै बाघ आइकन खान्छन् भने चाहिँ हामीलाई कति हेला गरेका छन् भने यहीँबाट थाहा पाउनु।
हेला त गरिएको 11 बजे प्रशासनले बोलाउनु पर्छ भनेपछि हेला गरिएको होइन।
बिहान भात नखाइ
टाइममा नआइदिनु।
अनि 7 बजे आउने टाइम, 7 बजे उज्यालो हुने बेला आउने ठाउँमा चाहिँ 11:30 बजे हामीहरूले 12 बजे 10 बजे 11 बजे चाहिँ बोलाउनु पर्ने।
खाइकन गइकन
यो हामीलाई हेला गरेको होइन यहाँ बस्तीलाई।
सुकुम्बासी त लास्टै हेला छ कि, लास्टै हेला। यिनीहरूको गाई गोरुको मान्यता छ, हाम्रो मानिसको मान्यता छैन।
अनि
कुकुरको कान खाँदासम्म पनि कोही बोलेनन्। जनता पनि कति लाटाउन् कि बाटाउन् ल भन्नुहोस्। पहिले जानकारी त उसले दिया रहेछ त।
अब एकजुट हुनु पर्यो। अब एकजुट भए आज यो घरमा पऱ्यो, भोलि त तपाईँ हाम्रो घरमा पनि पर्न सक्छ।
बाख्रा खान्जेल त्यो हेर्नु म्याडम, त्यो बाख्रा र आज त्यो नानीको लास भेटेको नजिक नजिक रहेछ, त्यो मिटरको मात्र फरक रहेछ। यहीँनिर गुफा रहेछ, बाटोको पछाडि त तार लगाएको पछाडि गुफा रहेछ होइन?
हजुर।
मानव एकछिनको लागि यस्तो यहाँनिर गुफा बनाउन्जेलसम्म वनपालेले के हेरेर बसे? जानकारी दिनुपर्छ कि पर्दैन? यहाँ बाघ छ भनिकन दिनुपर्छ कि पर्दैन जानकारी?
वन पालेर क्या पनि बसे।
ए राउन्डिङ केमा लगाउँछन् यिनीहरूले? बाँदरमा?
बाघमा लगाउने कि बाँदरमा? ल भन्नुहोस् त।
तपाईँहरूको आवाज के छ त?
तपाईँहरू पनि भन्नुहोस् के के भन्न चाहनुहुन्छ।
तपाईँहरूको आवाज के छ अब यो अब आज घटना घटेको छ,
हामी बाघ नियन्त्रणमा लग्ने विचारमा छौँ हामी।
अब बाघ नियन्त्रणमा लगिसकेपछि त्यो बाघ सेभ हुन्छ?
अरे नियन्त्रणमा लैजान्छ नत्र त यो वनलाई खुल्ला गराइदिए पो खुल्ला गराइदिए
होइन, क्षतिपूर्ति पनि दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, बाघ पनि नियन्त्रणमा लानु पर्यो, आरक्षण फाल्नु पर्यो, जङ्गल पनि चाहिँ सफा गराउनु पर्यो,
जङ्गल पनि खुला बनाउनु पर्यो,
जङ्गल त राख्ने होइन,
अनि जङ्गल खुल्ला गराउनु पर्यो।
जङ्गल खुल्ला गराइदिनु।
अहिले साथ झारी फार्ने, अहिले साथ झारी फार्ने, आइसले त फेरि आउँछ नि, त्यही ताल हुन्छ। तर गौचरण गराइदिएपछि भसम हुन्छ, अग्ला मात्रै रहन्छन्, तलको केही पनि रहँदैन। त्यस्तो नगराउने हुँदै हुँदैन हो।
घटना त जहिले पनि घट्ने हो, जतिखेर पनि घट्ने हो, हो कि होइन?
यो आवाज निकाल्नुहोस्, घटना गर्छ।
सेकेन्डको भर छ कि सेकेन्डमा गएको नानी हुने नि, सेकेन्डमा।
बिचरा
यो बाघले चितुवा नै हो भन्ने फिक्स त छैन होला पोस्टमार्टम, तर यसले त लक्षण दिएर रहेछ त।
छैन छैन,
पहिला के खायो? कुखुरा खायो, त्यसपछि के खायो? बाख्रा खायो। 10 किलोको 4 जना महिला गएर सेउलाले पुर्याएको थियो अरे नजिकै, त्यो खायो। यो त लक्षण त बताइरहेको रहेछ त,
त्यो जानकारी हामीलाई
बताइरह्यो यार,
जानकारी खोइ त।
हामीलाई जानकारी भएन।
ल उहाँहरूको अधिकार हो त, वन विभागको अधिकार, सामुदायिक वनको अधिकार हो त। यिनीहरूले हामीलाई त कमसेकम सतर्क हो त भन्नुपर्छ, कमसेकम आर्मी पुलिस बोलाएर त्यसलाई नियन्त्रण त लग्नुपर्छ।
यो जङ्गलका चौकीदार कहाँको मान्छे हुनुहुन्छ?
ल हामी त्यो चौकीदारमै
यहीँ पुरेन
म त यहीँ टोल तपाईँको नजिकैको मान्छे हो कि
गएर सोध्नुहोस्,
न,
बाहिर?
वन जङ्गलमा कति मोटा रुख छन्, कस्ता छन्, कस्ता बाँध, सब उहाँलाई थाहा छ।
अलि तल तल पुरेन।
त्यो इन्टरभ्यू उहाँलाई लिनुहोस्, के इतिहास हो के बुझ्नुहोस् होइन सम्बन्धित।
6 नम्बर त वडा हाम्रो एउटै पऱ्यो, तर पुरानो अहिले नि उनीहरू पर्छ।
तर
हामी चाहिँ यो बस्तीमा बस्यौँ हामी, त्यही भएर फरक फरक पर्छ क्या। उनीहरूको लाल पूर्जावाला भए, उनीहरू चाहिँ दर्तावाला भए, हामी त
धेरै गाह्रो भएको छ। 2 वर्षको बालिका नानीलाई बाघले आक्रमण गरेर मृत्यु भइसकेपछि यो गाउँ त्रास बनेको छ। यो सिमलगाडी टोल हो, यो यस्तो त्रास भइरहेको छ। आज हामी कहाँ जाने, कुन ठाउँमा जाने, कुन ठाउँ एउटा एक त सुकुम्बासी बस्तीमा बसिरहेका छौँ, हामी जाने ठाउँ कतै छैन। हामी दिन प्रतिदिन बाघबाट मर्ने हो त भन्ने यस्ता प्रश्नहरू गर्नुभएको छ। धेरै त्रासित अनुसार यो गाउँ टोल हेर्नुहोस् त, यो घरमा धेरै दुःखद घटना घटेको छ। उहाँको माग के छ? जङ्गल फुनारी गर्ने र सँगै
हुन्छ नि त्यसको लागि त हिजोसम्म उहाँहरूले भन्नुभयो कि यो बुलेट बाख्राको पनि हुनसक्छ, कुखुराको पनि हुनसक्छ भनेर
नहुन्छ हामी लाभ दिनु भनेको छौँ। हुनसक्छ, यो प्रमाणित छैन,
प्रमाण चाहियो भन्ने,
टाल्नुभयो।
प्रमाण चाहियो
प्रमाणित छैन भन्नुभएको छ।
नानी हराएको छ, प्रमाण चाहियो।
भने
त्यो
त्यसको प्रमाण दिनु भने
आज प्रमाणित किन भेटियो?
हिजोसम्म त्यही भनेर टाल्नुभयो।
त्यही जङ्गलमा प्रमाणित किन भेटियो?
ठिक छ, ठिक छ, हामी अब हामी खोजौँ त नि भनेर आज त देखियो त, प्रुफ त भेटियो, पशु पन्छी नै हो
हो त, प्रुफ त भेटियो नि।
चौकीदारले पनि प्रमाणै भने उसले पनि
भन्ने त भेट्यो नि त।
भेट्यो
प्रमाणै
भेटिसकेपछि अब त्यो सम्बन्धित निकायले त गरिराख्नु भएको छ, नगर्नु भएको नै होइन।
त्यही त।
स्थानीय अब सदस्यहरूले सबैले गरिराख्नु भएको छ, आउनु भएको छ, उहाँले अब आँसु पनि पुछिदिनु भएको छ, राति पनि आउनु भएको छ, अब दिउँसो पनि आउनु भएको छ, कोसिस गरिराख्नु भएको छ। अहिले पनि अब धनौली कहाँसम्म पोस्टमार्टमसम्म पनि पुग्नु भएको छ। गर्ने कुरा एउटा महिला अब यमुना नै नाम लगाउँ, उहाँले चाहिँ गर्नु भएको छ। यमुना म्याडमले नगर देखेको कुरा भन्नुपर्छ है, जनताको नजरले जनताको मल्लपट्टि लगाउने चाहिँ लगाए भन्नुपर्छ।
भन्नुपर्छ।
उहाँ लागि परिराख्नु भएको छ, उहाँले माथि पनि फोन गरिराख्नु भएको छ, उहाँले चाहिँ मल्लपट्टि लगाउने काम गर्नुभएको छ। तर कुरा के भन्दाखेरि मेन कुरै जङ्गलको आयो। यो जङ्गललाई चाहिँ के गर्ने त्यही हो कुरा, यो टाल्ने कुरा चाहिँ नगर्ने।
बाघलाई पनि लग्ने, जङ्गलकोलाई पनि फाल्ने, जङ्गल फाल्ने छोड्ने, छिटोभन्दा छिटो।
ल